नेपाल वायुसेवा निगमको न्यारोबडी सगरमाथा 3 दिनमै दोस्रो पल्ट मंगलबार ग्राउन्डेड हुँदा काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 हाराहारी यात्रुको उडान अवरुद्ध भयो। उक्त विमानको एउटा हाइड्रोलिक प्रणाली बनाउनु पर्नेमा नबिग्रिएको अर्को हाइड्रोलिक प्रणाली खोल्दा आइपरेको समस्याले उडान रद्द भएको हो। 156 यात्रु लिएर मंगलबार बिहान 11 बजे काठमाडौँबाट हङकङ उड्ने तयारीमा रहेको न्यारोबडी विमानमा समस्या आएर उडान रद्द भएको थियो। शनिबार राति 12 बजे ग्राउन्डेड भएको न्यारोबडी सगरमाथाको मर्मतमा लापरवाही गरिँदा मंगलबारका लागि निर्धारित हङकङ उडान रद्द भएको थियो। यसरी उडान रद्द हुँदा निगममाथि व्ययभार बढ्दो छ। यता यी विमानको यो हालत हुँदा मर्मतका लागि इटाली पुगेको अर्को विमान उतै थन्केको छ। नेपाल वायुसेवा निगमको समस्या यतिमा मात्र सीमित छैन। विगतमा पनि कहिले पाइलट अभाव त कहिले जगेडामा चक्का नहुँदा अन्तिम समयमा आएर उडान अवरुद्ध हुने गरेका छन्। देशकै पुरानो र ऐतिहासिक एयरलाइन्सको रूपमा रहेको नेपाल वायुसेवा निगम विगत 4 वर्षदेखि निरन्तर घाटामा छ। गत आर्थिक वर्षको आर्थिक समीक्षाले गत वर्ष मात्रै निगमले 65 करोड 29 लाख रुपैयाँ भन्दा बढी नोक्सानी बेहोरेको अवस्थालाई हेर्दा राजनीतिक स्वार्थ, कमजोर व्यवस्थापन र आर्थिक स्वार्थ भएकाहरूको चरम लापरवाहीले निगम थिलथिलो बनिरहेको छ भनेर बुझ्न कठिन छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पनि निगमको अवस्था नाजुक बनेको स्वीकार गरेका छन्।
हाम्रो नेपाल एयरलाइन्स खस्किएको छ, सबै हिसाबले अत्यन्तै कमजोर भएको छ र हामी जुन नागरिक उड्डयनको क्षेत्र छ त्यसलाई विश्वासिलो बनाउन सकिरहेका छैनौँ, जसले गर्दा आज चुनौती छ। कोही पनि विदेशी पर्यटक आउँदै गर्दा उसले नेपालको उड्डयन क्षेत्रलाई हेर्ने गर्छ।
वायु सेवा निगमको अहिलेसम्मको नोक्सानी 16 अर्ब 37 करोड रुपैयाँ पुगेको छ। निगमले विभिन्न सरकारी र वित्तीय संस्थाहरूलाई 35 अर्ब 80 करोड रुपैयाँ ऋण तिर्न बाँकी रहेको छ। केही समय अघि सार्वजनिक भएको महालेखा परीक्षकको प्रतिवेदनले पनि 10 अन्तर्राष्ट्रिय र 15 आन्तरिक उडान गरिरहेको वायुसेवा निगमको आर्थिक अवस्था कमजोर रहेको देखाएको थियो। विज्ञहरू समेत कमजोर व्यवस्थापन र राजनीतिक स्वार्थ भएकाहरूले निगमलाई थिलथिलो बनाइरहेको बताउँछन्।
सरकारी संस्थानमा राजनीतिक हस्तक्षेप, राजनीतिक नेतृत्वले स्वायत्त ढङ्गले सञ्चालन हुन नदिएको कारणले पनि यी घाटाहरू, यी संस्थानहरू घाटामा गइरहेछन्। दोस्रो, अब यी संस्थानहरूमा ट्रेड युनियनको एक्टिभिटिज पनि बढिराखेको छ। हिजो पनि थियो, अहिले पनि छ। अब सानोतिनो कुरामा पनि हस्तक्षेप गरेर महिनौसम्म कामै नहुन दिने स्थिति पनि उत्पन्न हुन्छ।
एक समय मनग्गे नाफामा रहेको नेपाल वायुसेवा निगम राजनीतिक हस्तक्षेप बढेपछि 20 वर्ष अघिदेखि यसले आफ्नो साख गुमाउँदै गयो। 2046 सालको राजनीतिक परिवर्तनपछि सरकारले लिएको खुला आकाश नीतिले निगम झन प्रतिस्पर्धी भएर अघि बढ्नुपर्ने हो, तर झनै गलेर धराशायी हुने अवस्थामा पुगेको छ। नेपालमा अब एक महिनापछि पर्यटकीय सिजन सुरु हुँदैछ। यस्तो अवस्थामा नेपालका विमानहरू थलिएर बस्दा यो देशप्रतिको सन्देश के हुने हो? सरकार र उसका सरोकारवाला निकायलाई यो प्रश्नले कहिल्यै छोएन।